कति राम्रो। Look at. के केजी भयो अङ्कल?
ठ्याक्कै भरेर बाबा 25 पाथी कोदो बनायो भने पुर्याउँछु वर्ष।
आजकल सिकुवामा घाम भएर त्यहाँ बस्नु आँगनमा पो।
पारेर बाबै रोप रोप अनि फिलुङ्गे नै छ त, फिलुङ्गे नै भयो भने पनि हुन्छ नि बाबै।
फिलुङ्गे कहीँ जान्छ फिलुङ्गे।
तर त्यो चाहिँ पेल्दैन बाबै।
नमान्दैन।
मान्दैन, चिप्लिन्छ र। चामल त भटाङ्गे मार्सी त साह्रै मिठो हुन्थ्यो त भन्छु, भात स्वाद बिनाको। अहिले त अब ऊ लाउँदो रहेछन्।
युरिया मल।
युरिया मल त लाउँदो ठिकै छ, हन्टर पो लाउँदो रहेछन् क्या। हन्टरले चाहिँ बाबै स्वादै लिइदिन्छ अरे क्या।
तल धामी बाजुले यो कोला ल्याइदिनु भएछ। ओ my God, कति राम्रो क्या हेर्दै, कति मजाले पाएको फेरि। अस्तिको भिडियोमा तल बज्यूहरूकोमा कोलै कोला थियो र कति धेरै भन्दै भन्दै थियो, ठ्याक्क ल्याइदिनु भएछ बाजु। वाउ, हेर्दै राम्रो क्या, कति मजाको। ठुलो मम्मीलाई आज आँप र भात खानु मन लागेको अरे, त्यही भएर अस्ति नै बाजुले चाहिँ इटहरीबाट आँप ल्याउनु भएको थियो नि त, त्यो चाहिँ सुक्ताउनु छोडिदिएको थियो क्या। सो let's see ल आँप कस्तो भयो भनेर म लिएर आउँछु, वेट। कति बिग्रेको पनि छ त। Look at that. Oh my God, यस्तो मिठो छ नि यो आँप, कस्तो भनेको। ओ नो, प्रायः त सबै नै पाएको क्या, तलै राखिरहनु र माथि राख्यो भने, तल राख्यो भने त हेरिबस्नुहुन्छ नि। त्यस्तो भोक लाग्यो यो हेरेर, खाइदिनु पर्छ नि क्या हो। सो बेस्ट, यस्तो दामी छ नि है। के आँप हो क्या यसको नाम चाहिँ? हाम्रै घरको, तर नाम चाहिँ थाहा छैन। यस्तो गुलियो हुन्छ नि। ठुलो मम्मीको खाना चाहिँ रेडी। ठुलो मम्मी यस्तो खाले खाना खान्छ क्या कति, यो आँपको सिजन भएको बेलामा चाहिँ। सो आँप, भात, दाल, युनिक टेस्ट मेरो बोजूको अरे क्या। अनि बाजे र मेरो खाना चाहिँ भात, दाल अनि चिकन। ब्याग लिम, अनि यसमा लगाम यो बट्टा, अनि लगाम यो प्लास्टिक, अनि जानुलाई रेडी। म चाहिँ हिँडेको तल्लो घर मासु लिनु, सुँगुर काट्दै हुन्छ अरे। यसो बाजे गएँ म। हस्, अब काट्दै सक्नु भएको छ भने चाहिँ लिएर आइहाल्छु। अब काट्दै हुनुहुन्छ भने त पर्खिनै पऱ्यो, फेरि यति उकालो आएर फेरि ओह्रालो को जान्छ होइन। त्यही भएर म चाहिँ हिँडेँ। अनि होइन, मैले त यो युट्युबतिर यो हुँदैन त्यो हुँदैन आजकल किन हो भन्ने बित्तिकै त्यही त्यही हुन्छ। मैले गाउँमा मासु नै काट्नु छोडो दिक्तेलमा। अस्ति नै सुरुमा चाहिँ मैले के भनेको थिएँ, दिक्तेलतिर त काट्छ होला, त्यही पनि को जाने को ल्याउने भनेको थिएँ। अनि फेरि ठ्याक्क अङ्कलले दिक्तेलबाट मासु ल्याइदिनु भयो होइन। अनि फेरि गाउँमा त काट्नै छोड्यो, दिक्तेलबाट बल्ल मासु आयो भनेको, फेरि गाउँमा पनि मासु काटिहाल्नु भयो। अचम्म छ हौ, ए भगवान्, के भन्नु म त। यो मकैहरू पनि यत्रो यत्रो थियो होइन, अहिले त आमामा मलाई त मेरो त डबल हाइटको भइसक्यो सबै। तर यो मकैहरू भएपछि साह्रै मच्छर आउँछ जस्तो लाग्छ नि, गुम्म पनि हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, हो कि होइन? एनिवे, मकै सकै हेर्नु होला, यस्ता छन्, यस्ता भा छन्। टोकिहाल्यो मच्छरले। एउटा हावा चलेको छैन हौ यहाँ, कस्तो गुम्म भइरहेछ। पहाड भएर होला यस्तो हावा नचल्दा पनि त्यस्तो साह्रो गर्मी चाहिँ हुँदैन कि। तर यहाँ अहिले काम गर्नु पऱ्यो भने चाहिँ पसिनै पसिना पसिना पसिना, सबैजना आँठा भित्ता गर्दैछन्, म चाहिँ महारानी भएर बसिरहेको छु अरे क्या। के भन्नु र, कुन दिनदेखि यो अब खेत पनि रोप्नुपर्छ भनिदियो भने त्यहाँदेखि हुन्छ महारानी अरे। ल ल, एनिवे, म एकैचोटि तल बाजेहरूकोमा गएपछि भिडियो गर्छु ल। काटिसक्नु भयो कि भएन, काटिसक्नु भइसक्यो कि भइसकेन म देखाउँछु। अहिलेलाई चाहिँ म बाटो हेरेर हिँड्नु पऱ्यो। यहाँ बोल्दै हिँड्दा लडियो चिप्लेर, अहिलेको पानी परेको बेलाको बाटो चिप्लियो भने त नि फेरि होइन। सो बाई। ल, म बज्यूको घर पनि आइपुगेँ। बाजे बज्यूहरूको गोरु मात्र पाल्नु हुँदो रहेछ आजकल। अनि बाख्रा, खसी बाख्रा छ माथि।
अनि बाजेहरूको लिची, एउटा लिची खाइदिउँ क्या हो, तर होस् नखाइदिउँ। ए भाग लगाइसक्नु भएर उठाउने बेला पो भइसकेको रहेछ, के गर्नु सक्नु। काटिसक्नु भएको अङ्कल? कति केजी भयो अङ्कल? ए 30 केजी।
यो 1 किलो नभए मन दाइलाई उठाइदिउँ त। मन दाइलाई। जेठालाई। न जेठालाई नहोस् नि त, फेरि 1 किलो बाँड्नु पऱ्यो नि।
1 किलो साजन मासु थप्न आइहाल्यो।
2 केजी अरे मलाई चाहिँ बाजे पुग्छ के बाजे?
पुगेन है, चद्दर बसेन।
के भयो अब यो के भयो है? त्यो के भयो? यो तपाईँले घरमा राख्नु, अरू बेला हामी
त्यो उब्रेको यहाँ।
मलाई 13 होइन बाबा क्या?
13 कति?
13 होइन, त्यो रोहितलाई भयो।
तपाईँले 13 केजी तिप्पा?
है, होइन, हँ?
ए के पार्टी छ क्या भन्नु आँटेको त?
यो हाम्रो जेठाले के उठाइयो?
उठाउनु न बासु है। अनि त्यसपछि झ्याम्टा उठाउँदा हुन्छ होइन?
1, 2, 3, 4, 1, 2, 3, 4।
यो चाहिँ मनोज र मचिन्द्र है।
यो यता तपाईँहरूको छ ल, यता
कति भयो यो रन? यो भाग उठाउ गरेको होइन? एक भाग, दुई भाग, तिन भाग, चार भाग। 13 केजी।
देखि उता। यता चाहिँ यो अब यताको
1, 2, 3, 4, 5, 6। यो उतैको ककला आसक्तिको फेरि मेन्टेन गर्नु।
अब म 1 किलो पाउँछु होइन?
यहाँबाट पाउनुहुन्छ।
मलाई पनि एउटा प्लास्टिक दिनु न।
प्लास्टिक भएको?
हजुर।
ए, त्यो कुन उठाइस ल त्यो?
ए, यो त होइन,
होइन, होइन।
ए, उठाउनु ठिक्क पर्दैछ। हजुर।
एउटा प्लास्टिक मैले लगेँ है।
रहने तेरो भाग।
एउटा दुई एउटा मचिन्द्रलाई यहाँ।
दुई भाग उठाउनु, मलाई दुई भाग दिइहाल्ने।
अब
छोरी मासु चाहिँ पुगेन, यही बाँडीचुँडी खाउँ है।
हस् तिप्पा।
छोराछोरीहरूलाई अब नदिनु पनि कसरी है?
त्यही त तिप्पा।
भिडियो बनाउनु भएको क्या हो?
हजुर तिप्पा।
ल है।
खै त्यो हाम्रो त्यो रोहित
छैन तिप्पा चाहिँ।
त्यो मासु यता दियो कि?
हस् त।
त्यो मासु रञ्जित र शिवलाई लान्छ, यो चाहिँ उठाउन।
ए हो, यो मचिन्द्रलाई र
चाहिँ मचिन्द्र र
यो चाहिँ कसको अरे?
गयो तिप्पा।
पछाडि आएर अगाडि।
लकी मान्छे। हस्। म चाहिँ मासु लिएर पनि हिँडेँ। सो लक्की मान्छे, एकछिन बस्नु पनि परेन, ठिक्क सकाइसक्नु भएको रहेछ। अनि 2 केजी लिएको हामीले चाहिँ। कलिलो सुँगुर रहेछ हौ, 30 केजीको मात्र अरे। कलिलो सुँगुर, it's good. धेरै बोसो पनि हुँदैन, ठिक्कको हुन्छ। सो एनिवे, सी you एकैचोटि माथि घरमा। ल, यो ब्याग देख्दाखेरि मलाई के याद आयो साँच्ची थाहा छ? मैले क्या अस्ति नै हामी सिङ्गापुर जाँदाखेरि बुबालाई त लङसमको ब्यागमा मागेको थिएँ नि त मैले। अनि त्यसपछि अब बुबालाई थाहा थिएन कस्तो छ खाले छ ब्याग भनेर होइन। अनि किन्नु जानुभएछ उता स्टोरमा कान्छी काकीहरूसँग। अनि त्यसपछि त्यो लङसमको ब्याग देख्दाखेरि बुबाले के भन्नुभयो, ए यस्तो खाले ब्याग त साइलीहरूले लिएर त तलमाथि भर्री छ, त्यो नचलाएर धुलै धुलो भन्नुभयो अरे क्या हाँस्दा हाँस्दा। अनि यस्तो लाइक त्यो लङसमको ब्याग त डमहरू किन्दाखेरि फ्रीमा ब्यागहरू पाउँछ नि, हो त्यस्तो ब्यागहरू जस्तै अब झस्स हेर्दाखेरि त त्यस्तो हुन्छ नि होइन। अनि त्यसो भन्नुहुँदै थियो अरे। अनि पछि सुनाउँदै थिएँ, हो तपाईँलाई खुब त्यस्तो त्यो ब्याग फाल्टै यो ब्याग फाल्टै अनि भन्दै भन्यो कि, अनि सेम छ त, अनि यो चाहिँ कति महँगो भन्नुहुँदै थियो कि बुबाले। सो यो ब्याग देख्दा त्यो पो याद आयो क्या। एनिवे, यो ब्यागको चाहिँ काँधमा बोक्नु मिल्नेवाला यो हुनु नि, यसरी यसरी सामान कति नै बोक्नु सकिन्छ र होइन, काँधमा बोक्नु सकिने भए त अलिक धेरै सामान बोक्नु मिल्थ्यो नि त। उफ, यो उकालोले चाहिँ फ्या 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 बनाउँछ, रिस पनि उठेर आउँछ। आया, हाम्रो छ्याप्पा छ्यामाको कब्रस्तान अस्ति नै झार उखेलेर चिटिक्कै बनाइदिएको। यताको झारहरू बोकेकै छैन, अरबिनेको काम हो।
अरू नै सुत्दै बस्छ, के भन्नु। यो खाले फुलहरू सबै सार्नु छ के, सुक्ख परिरहेछ। अब सार्छु, मेरो काम सकाउनु आँट्यो नि त। ल घर आइपुगेँ म।
अनि प्लास्टिक लगाएर गएको भए हुने नि।
भित्र प्लास्टिक छ। रक्ती मासु। ल मासु हेर्नु होला। यो चाहिँ गाउँमा काटेको सुँगुरको मासु, कलिलो सुँगुर, कलिलो सुँगुर साह्रै मिठो हुन्छ। ओके, म बाजेलाई देखाएर आउँछु ल, ठुलो बाजेलाई। मैले मेरो काम के गर्दै थिएँ भन्दा त्यो सकाएँ कि। अनि लास्ट इयर मैले यो फुलहरूलाई चाहिँ नि यता रोप्दै थिएँ नि, यता रोप्दै थिएँ नि त होइन। अनि दसैँको बेलामा यस्तो राम्रो फुलेको थियो, यसपालि त बुढै भइसक्यो यहाँनिर यिनीहरू नै। तर यहाँनिर मैले रोपेको थिएँ नि हौ, त्यसको बिउहरू झरेर कति धेरै उम्रेको छ क्या छुनु चाहिँ होइन। सी बिरुवै बिरुवा छ, बिरुवै बिरुवा छ, तर अब यो अलिक ठाउँ पनि यस्तो छ के भन्नु, त्यो भएर चाहिँ यो ठुलो हुन्छ हुँदैन भनेर म कन्फ्युजमा छु अरे। यो ठुलो भए त मैले सार्नै पर्दैन थियो होइन, तर राम्रो पनि हुँदैछ। कुनै कुनै त सार्दैन कि नसार्दैन, यति धेरै बिरुवा उम्रेछ नि, यो सब फुल्यो भने त अति दामी हुन्छ। के गरौँ, यता पनि हेर्नु आफै उम्रेछ कि यत्रो धेरै। What should I do? सार्दिउँ कि नसार्दिउँ? एक एकवटा सार्दिउँ बरु अलिक टाढो टाढो, अनि ठिकै यो भयो भने पनि हुन्छ नि त होइन। सारिदिन्छु ल। अनि त्यसपछि त्यो उँधोपट्टिको अहिले मैले आउँदै गर्दाखेरि देखाएको थिएँ नि, हो त्यो पनि सारिदिनु पर्यो। अनि त्यसपछि अहिले देखाएको त्यो के अरे अस्ति उखेलेको झारहरू सुँगुरलाई लगाइदिन्छु। अब काम सुरु, मेरो भिडियो एडिट गर्ने काम सकाएँ नि त।
बारबोरास केरी बारबोरासको जसलाई पनि भनिन्छ, एउटा सानो रात।
खासमा चाहिँ यो लेकतिर कुरो अरे, हामीले कुरो अस्ति उखेलेको जस्तो, यतातिर फुल हाम्रो लागि फुलेपछि राम्रो देखिहाल्छ के अरे। मैले यहाँ अस्ति तिपाल ल्याइदिनु भएको अर्को खाले थियो क्या, यस्तै टाइपको बट कलर डिफ्रेन्ट हो। त्यो छरेको थियो एउटा उम्रेन क्या, कहाँ हरायो त मलाई नि थाहा छैन। माथि लेक बेसीबाट ल्याइदिनु भएको।
म त दुईजना पाउँछ भने नलिएको त यहाँ ज्योति हिलो बना।
उफ, रोपेर नि भ्यायो, मच्छर टोकेर झन्डै मार्यो हे भगवान्। हो, यो मच्छरलाई चाहिँ भेट्नुहुन्छ त, मास्क लाएर गर्नु नि। कहाँ माथि छ रुख चाहिँ। ल। तेरो पाखुन कता गयो चारो खाने भाँडो? हँ?
खायो त्यो हड्डीहरू?
खायो नि। मासु भेट्दा त किन नखानु र? के भएर ठुमी हाम्रो मरेको?
कसको?
यो।
आमा, होइन, के भएर मऱ्यो? केले काट्यो? फुक्का। साधारण कति खाउँला भनेको त चटपटे बनाएर राम्रो मरेछ। यो नि काटिदिएछ त नि यत्रै फुक्का साँडे।
केले काट्यो? किरकिरे नि?
होइन, त्यो मैले किरा मारौँ मारौँ भनिनँ त्यसले नि।
ए, हाम्रो काँक्रा सबै त्यहाँनिर काट्दैछ किराले, ओइलाइरहेछ बिचरा।
लामै रहेछ नि त काँक्रा त यी।
चटपटे टन्नै खाम्ला भन्नुभएको अरे।
एउटा फलेको छ।
उतापट्टि पनि फलेछ हेर्नु त, कत्रो ठुलो भइसकेको छ त्यो त झन्।
यत्रै रहेछ यहाँ। रासै फल्ने थियो।
मुसो उसले काटिदिएछ क्या किराले। गाँठो काँक्रा सेतो खालको रहेछ त्यो।
जे भए नि काँक्रा काँक्रा। आजकल सेतै छ उता। पोख्यो भने तेरो म उता जा, उता जा, उता जा। कम त फुलेको थिएन।
अब यो खेताएर काट्यो भने सक्छ सादा।
त्यो एभोकाडो चाहिँ ठुलो हुँदा त थाम्छ त ठुलो यो बोटलाई।
ठुलो हुँदैन नि होला यो त।
अलि लामो भएपछि मात्रै फर्काउन सकिरहेको छ कि, छोटोमा त भाँची पो छ। यसपालि चाहिँ ढाक्यो है।
यो करेला।
अनि म्यासेज चाहिँ मैले तपाईँलाई कहिले त्यसो भनेको छैन।
एक झुक्पा टिप्दा यति धेरै आउँछ र पो, एउटा टिप्दा एउटा आउँछ।
यो म मैधारोको बेला परेको छु नानी।
होइन, यसपालि यस्तै हो।
ए, त्यसो चाहिँ नगर्नु है। हन कराक कराक त पार्नु हुँदै थियो, एउटा दाना छैन त्यो बुढा भुइँमा।
यसपालि लिची न सिच्ची भइरहेछ, छैन। एक दुईवटा, एक दुईवटा। अनि अहिलेको तरकारी चाहिँ यस्तो भयो। मिठो भयो भने चाहिँ म रेसिपीवाला भिडियो बनाउँछु। मैले चाहिँ यहाँ लेमन ग्रास अनि करी लिफ लाएर पकाएको, हेरौँ है कस्तो हुन्छ टेस्ट। ल खाइदिउँ अब। हेर्दा मिठो रहेछ।
ल अब चाहिँ बल्ल रेडी भयो भात, मासु, अमलाको अचार, खोर्सानी, आहा।
त खानु पनि थालिसक्नुभयो, म पनि खान्छु।
नछिन्की क्या हौ?